Hello guys, welcome back to my another new vlog. अनि आज चाहिँ म अब पनौती जाँदैछौँ होइन। अब यो चाहिँ हामी बनेपा गोदाम चोकमा छौँ अहिले। अब हामी चाहिँ गोदाम चोकबाट सर लाएर गोदाम चोकबाट राइटतिर अब हामी चाहिँ पनौती जाने बाटो। पनौती तर बाटो त बवाल छ होइन, नयाँ बाटो होइन यो त, नयाँ पिच है यो।
खै म त नजाने।
ससुराली जानु भएन यो दसैँमा? तर यो बाटो नयाँ छ, म र पेरन एकचोटि गएको थिएँ नि।
खै यो विषयमा मलाई थाहा छैन।
दसैँमा तपाईँ जानुभयो होला। त्यो मान्छेले हेर्नु नि कसरी बाइक चलाएको, त्यो मान्छेले अघिदेखि कसरी बाइक चलाइरहेको थियो। बाटो सानो छ
नजाने चाहिँ होइन, कसले हिटेर चलाएको किनभने त्यहाँ हेर, त्यो रोक्नु पर्दैन, त्यसले त्यसै यहाँ जान्छ।
होइन, तर त्यो
हेरेको के
जान्ने भएर हो। यो चाहिँ पनौती पुरै डुब चलाएको जसरी चलाइरहेको।
मैले सुन्दिनँ के।
ओके, नसुन्दा पनि केही भएन। तर बाटो त नयाँ पिच हो, तर अलिक सानो छ। हामी अब यहाँबाट चाहिँ माथि गयो भने चाहिँ धनेश्वर पुगिन्छ। यो यहाँ यो चाहिँ हुक्का बनाएको छ। यहाँबाट माथि जाने होइन धनेश्वर? यहाँबाट माथि होइन धनेश्वर?
हो।
अनि यो चाहिँ मेरो मामा घर जाने बाटो हो कि म अस्ति दिदी र म गएको थिएँ, त्यही भएर यहाँ चाहिँ मजाले आउँछ। त्यही भएर म बाबासँग आएको आज फर्स्टमा। यस्तो बवाल पिच छ, नयाँ पिच छ, बवाल बवाल। अनि अहिले चाहिँ बनेपाबाट कति किलोमिटर छ मलाई थाहा छैन। हामी चाहिँ लगभग खड्पु यो पनौती आइपुगिसकेको होला। खड्पु आइपुग्यो। दाङ। त्रिखण्डपुर आइपुगिसकेका छौँ हामी होइन। त्रिखण्डपुर के दिन्छ तर मलाई दिनु मन लाग्छ, मसँग लाइसेन्स छ। लाइसेन्स नभएको भए त कहाँ म हाइवेमा चलाइदिने थिएँ। फाइनल्ली हामी चाहिँ त्रिखण्डपुर के भन्छ खड्पु आइसकेका छौँ।
हेर न अगाडि हेर।
हर्न बजाइ चाहिँ आफू अगाडि जाने हो।
होइन, हाम्रो उसले त्यस्तो थोरै ब्रेक लाउने बित्तिकै हामी अगाडिबाट जाने।
औ म त सबैलाई छोडिदिन्छु किन हो। ओहो, यहाँ पनि धुलो रहेछ त। अलिकति घुमाएर आएको मेरो त फेरि पुरै
गियर डाउन गर्दा त्यस्तोमा दुई तिनै गियर डाउन गर्ने के त्यसले क्लच समातेर ब्रेकले मात्रै ब्रेक चलाउने।
मोडमा। ए ओके ओके।
इमर्जेन्सी पर्दाखेरि दुई तिनै ढल्छ नि क्लच समातेर।
जुनसुकै ठाउँमा ओभरटेक नगर्नुहोला। पनौती नगरपालिका। पनौती नाम चाहिँ कस्तो पनौती नै राखेको हो, तर राम्रो मिनिङ छ अरे त पनौतीको नि।
नत्र त खत्तम थियो नि। पनौती मेन रोडमा मकर मेला लाग्छ नि त, अनि 12-12 वर्षमा, 12 वर्ष कि 6 वर्ष, 12 वर्षमा होला नि होइन। अनि त्यही भएर बाटो राम्रो भएको मात्र हो, नत्र त खत्तम थियो नि। पनौती खोपासी रोड पनि बन्दैछ क्यारे अहिले त। रोडहरू त दामी दामी भएको छ त। यहाँ मामा घर आउनु बाटो यस्तो यस्तो।
यो त तिनीहरूले मोबाइल चलाएको जस्तो चलाउँछ। आँखा त्यस्तो छ, त्यस्तो छ।
हामी मोबाइल धेरै चलाउँछौँ।
रोड चलाउने क्या, गियर चलाउने।
ओके ओके, म गियर, म नि गियर चलाउँछु त। सुब्बा गाउँमै ठिक छ। गाडीमा मात्र हो क्या टाइम लाग्यो जस्तो फिल हुने, गाडीमा मात्रै हो क्या टाइम लाग्यो जस्तो फिल हुने।
हजुर।
आज मेरो लुकिङ ग्लासै निक्लिरहेको छैन।
अब त्यस्तोले आएन, मैले केही सुनेको छैन क्या।
ए ओके ओके, तपाईँलाई
त्यो आफ्नो भन्ने कुरा
अँ हुन्छ। फाइनल्ली हामी निस्किन रोक्दै हो, जाँदैन नि। नरोक्छ हात दिइकन जान्छ। नरोक्दो रहेछ रोड क्रस गर्ने मान्छेहरू पनि। ओहो, कत्रो कत्रो बिल्डिङ बनाएको त बा। म धेरै भयो क्या नआएको। यहाँ त चौर थियो त, कत्रो बिल्डिङ बनेछ त। हस्पिटल हो के हो? ठुलै बिल्डिङ छ त। फाइनल्ली 95 किलोमिटर ऐतिहासिक पुरातात्विक तथा सांस्कृतिक सहर हामी पनौती आइपुगिसकेका छौँ। पनौतीलाई पनि वर्ल्ड हेरिटेजमा राख्ने भन्ने कुरो भएको थियो क्यारे। पनौती मात्र यस्तो ठाउँ हो जुन ठाउँमा चाहिँ भूकम्प आउँदैन नि त, भूकम्प चाहिँ कहिले पनि आउँदैन। That's why पनौती चाहिँ एकदमै फेमस पनि छ होइन। नाम सुन्दा चाहिँ यस्तो पनौती जस्तो फिल हुन्छ होइन। अब हुन त अब नामै त्यस्तै छ, त्यही पनि युवा दूर होइन, धेरै दूरहरू आउनु पनि आउँदैन। दामी छ तर पनौती दामी होइन, नाम भयो क्या नि। फाइनली हामी पनौती ट्राभलिङ, हामी पनौती आइपुगिसकेका छौँ। अब हाम्रो काम युनियन लाइफ इन्सुरेन्समा जानुपर्ने छ सिग्नेचरको लागि। सो म भ्लग गर्छु होइन। मेरो च्यानलमा नयाँ हुनेहरूले सब्सक्राइब गरिदिनु होला होइन। बिस्तारै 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 गियर पनि लाउने भयो नि फेरि चाबी। कता रोक्ने बाबा?
अगाडि
अँ मतलब पनौती यतै चोकतिरै त होला नि। अब अलि अगाडि गएर हेरौँ।
ठाउँ रहेछ पार्किङ
ल fine, bye bye, see you next vlog. ल ल ल,
इन्डियाहरूले भित्रै छिराउने।
भयो, यहाँ राखिदिउँ।